लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले राष्ट्रिय प्रजातन्त्र दिवस 2082 का अवसरमा सम्पूर्ण नगरवासी तथा देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्दै नगर प्रमुख चौधरीले 2007 साल फागुन 7 गते जहानिया राणा शासनको अन्त्यसँगै स्थापित प्रजातान्त्रिक आधारले आजको संघीय लोकतान्त्रिक गणतन्त्रको जग बसालेको उल्लेख गर्नुभयो। प्रजातन्त्र प्राप्तिका लागि भएका ऐतिहासिक सङ्घर्षहरूलाई स्मरण गर्दै उहाँले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले प्रजातन्त्रले नागरिकलाई स्वतन्त्रता, अधिकार र अवसर प्रदान गरेको उल्लेख गर्दै त्यसको संरक्षण र सुदृढीकरणमा सबैको साझा जिम्मेवारी रहेको बताउनुभयो। उक्त ऐतिहासिक उपलब्धिले नेपाली समाजलाई अधिकारप्रति सचेत, राजनीतिक रूपमा जागरूक र परिवर्तनप्रति प्रतिबद्ध बनाएको उहाँको भनाइ छ। नगर प्रमुख चौधरीले सुशासन, पारदर्शिता र विकासमार्फत नागरिकको जीवनस्तर उकास्न नगरपालिका प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। नेपाली सञ्चार माध्यममा महिलाको सहभागिता अझै पनि उल्लेखनीय रूपमा न्यून रहेको एक अध्ययनले देखाएको छ। अस्मिता महिला प्रकाशन गृहले सार्वजनिक गरेको ग्लोबल मिडिया मनिटरिङ प्रोजेक्ट GMMP 2025 को राष्ट्रिय प्रतिवेदन अनुसार सञ्चार माध्यममा महिलाको उपस्थिति केवल 25-26 प्रतिशतमा सीमित रहेको देखिएको छ। बेइजिङ घोषणापत्र पारित भएको 3 दशकपछि पनि सञ्चार क्षेत्र पुरुष प्रधान संरचनाबाट मुक्त हुन नसकेको प्रतिवेदनले औल्याएको छ। सञ्चार माध्यममा लैङ्गिक प्रतिनिधित्व सम्बन्धी अध्ययन पहिलो पटक सन् 1995मा गरिएको थियो। हरेक 5 वर्षमा सञ्चालन हुने यो अध्ययन विश्व क्रिस्चियन सञ्चार संघ वाकद्वारा संयुक्त राष्ट्रसङ्घीय महिला संस्था UN विमेनको सहयोगमा सञ्चालन हुँदै आएको विश्वकै सबैभन्दा ठूलो अनुसन्धान तथा वकालती पहल हो, जसमा 160 देशको सहभागिता रहेको छ। हाल सार्वजनिक प्रतिवेदनले छापा, रेडियो, टेलिभिजन र अनलाइन माध्यममा लैङ्गिक प्रतिनिधित्वको अवस्था अझै चिन्ताजनक रहेको देखाएको छ। संविधानले लैङ्गिक समानता सुनिश्चित गरे पनि सञ्चार माध्यममा महिलाको उपस्थिति 25-26 प्रतिशतमा मात्र सीमित छ, जुन GMMP 2020 को 24 प्रतिशतको तुलनामा 1% मात्रै वृद्धि भएको पाइएको हो। सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचना निर्माण गर्न दाती निकायबाट सहयोग लिने तयारी गरेको छ। अर्थ मन्त्रालयका अनुसार स्रोतको चाप परेका कारण विकास साझेदारहरूसँग पुनः निर्माण गर्न स्रोत लिने तयारी गरिएको हो। विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनः निर्माणमा योगदान जुटाउन कूटनीतिक पहल गर्ने योजना अर्थ मन्त्रालयले बनाएको हो। जेनजी आन्दोलनबाट क्षति पुगेका संरचना बनाउन संघीय सरकारले मात्रै चालु आर्थिक वर्षमा 4 अर्ब 34 करोड खर्च गर्दैछ। आगामी 2 वर्षमा वार्षिक 10 अर्ब 18 करोड खर्च गर्नुपर्ने स्थिति रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै प्रदेश सरकारबाट चालु आबहमा 81 करोड 25 लाख आगामी 2 वर्षमा वार्षिक 1 अर्ब 46 करोड 52 लाख खर्च गरिँदैछ। स्थानीय तहबाट चालु आबहमा 1 अर्ब 42 करोड 47 लाख खर्च गरिनेछ भने आगामी 2 वर्षमा वार्षिक 3 अर्ब 21 करोड 92 लाख खर्च गर्ने योजना छ। अहिले सरकारले पुनर्निर्माणका लागि स्रोत जुटाउन अहिले साना तथा टुक्रे आयोजना कटौती गर्ने, संघीय सरकारले 3 करोड भन्दा साना आयोजना नगर्ने, सवारी साधन खरिदमा कडाई गर्ने जस्ता मितव्ययी नीति अपनाइएको छ। पुनर्निर्माणमा अपुग स्रोतका लागि दाती निकायसँग अर्थ मन्त्रालयले छलफल अघि बढाएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनावको पूर्व सन्ध्यामा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न निषेध रहेको बताउनु भएको छ। दशौं निर्वाचन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि सञ्चार संस्थाले चुनाव अगाडि नै फलानो उम्मेद्वार जित्छ भनी अग्रिम घोषणा गर्न निर्वाचन आचार संहिताले प्रतिबन्ध लगाएको बताउनुभयो। भण्डारीका अनुसार यस्तो सर्वेक्षणले अन्य प्रतिस्पर्धीको मनोबल घटाउने र मतदातामा भ्रम तथा अनुचित प्रभाव पार्न सक्ने हुँदा यो कारबाहीयोग्य विषय हो। उहाँले सामाजिक सञ्जालको बढ्दो दुरुपयोगप्रति पनि चिन्ता व्यक्त गर्दै कसैको चरित्र हत्या गर्ने वा कसैलाई अतिरञ्जित रूपमा प्रस्तुत गर्ने कार्यबाट टाढा रहन आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा आउने सबै सामग्री सत्य नहुन सक्ने भन्दै प्रयोगकर्ताहरूलाई पनि सचेत रहन उहाँले आग्रह गर्नुभयो। सरकारले नवयुवा आन्दोलनबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न दाती निकायसँग छलफल अघि बढाएको छ।
राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठित समितिको प्रतिवेदन अनुसार नवयुवा आन्दोलनबाट 84 अर्ब 45 करोड 77 लाख बराबरको भौतिक क्षति भएको छ, जसमध्ये सरकारी क्षेत्रको पुनर्निर्माणका लागि मात्रै 36 अर्ब 30 करोड 21 लाख लाग्ने अनुमान छ। पुनर्निर्माणका लागि स्रोतको चाप परेका कारण विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनर्निर्माणमा योगदान जुटाउन कूटनीतिक पहल गर्ने योजना अघि बढाएको अर्थ मन्त्रालयले जनाएको छ। संघीय सरकारले चालु आर्थिक वर्षमा 4 अर्ब 34 करोड र आउँदो 2 वर्षमा वार्षिक 10 अर्ब 18 करोड खर्च गर्नुपर्ने देखिएको छ। प्रदेश र पालिका तहबाट पनि अर्बौं खर्च हुने योजना छ। स्रोत जुटाउन सरकारले साना तथा टुक्रे आयोजना कटौती गर्ने, 3 करोडभन्दा साना आयोजना नगर्ने र गाडी खरिदमा कडाई गर्ने मितव्ययी नीति अपनाएको छ। पुनर्निर्माण कार्ययोजना अनुसार सामान्य क्षतिका संरचनाको मर्मत चालु वर्षकै बजेटबाट गर्ने र आंशिक वा पूर्ण क्षतिका संरचना 3 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सरकारले विद्युतीय व्यवसाय अर्थात् इकमर्समाथि कडा नियमन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नयाँ निर्देशिका जारी गरेर विद्युतीय व्यवसायमाथि कडाई गरेको हो। निर्देशिका अनुसार अब विद्युतीय माध्यमबाट वस्तु तथा सेवाको कारोबार गर्ने सबै व्यवसायीले अनिवार्य रूपमा सरकारी पोर्टलमा दर्ता हुनुपर्नेछ। दर्ता नगरी व्यवसाय सञ्चालन गरेको थाहा पाएमा निरीक्षण अधिकृतले 7 दिनभित्र दर्ता गर्न आदेश दिनेछन्। 7 दिनभित्र पनि दर्ता नगरेमा सम्बन्धित प्लेटफर्म खारेज हुन सक्नेछ। निर्देशिकाले भुक्तानी सम्बन्धमा पनि स्पष्ट व्यवस्था गरेको छ। सबै इकमर्स व्यवसायीले नेपाल राष्ट्र बैंकबाट स्वीकृत डिजिटल पेमेन्ट गेटवे मात्र प्रयोग गर्नुपर्नेछ। नगद भुक्तानीको अवस्थामा विद्युतीय बीजक अनिवार्य जारी गर्नुपर्नेछ र क्रेतालाई रकम फिर्ता गर्नुपर्ने भएमा 7 दिनभित्र फिर्ता गर्नुपर्नेछ। प्रयोगकर्ताको गोपनीयता र तथ्याङ्क सुरक्षाका लागि पनि निर्देशिकाले कडा व्यवस्था गरेको छ। चीनमा चन्द्र नयाँ वर्षको उल्लासबीच भएको पटाका विस्फोटमा 12 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 5 जना बालबालिका समेत रहेका चिनिया सञ्चार माध्यमले जनाएका छन्। हुबेई प्रान्तको जिन्पु गाउँमा हिजो दिउँसो आतसबाजी तथा पटाका बिक्री गर्ने एक पसलमा यो विस्फोट भएको हो। चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीले आज यसबारेमा जानकारी दिँदै 12 जनाको ज्यान गएको पुष्टि भएको बताएको हो। ज्यान गुमाउनेमा पसलका व्यापारी सहित 11 जना ग्राहक रहेका छन्। चन्द्र नयाँ वर्षका अवसरमा चीनको ग्रामीण क्षेत्रमा आतसबाजी र पटाका पड्काउने परम्परा व्यापक छ। सुरक्षा र प्रदूषणका कारण पछिल्ला वर्षहरूमा धेरै प्रमुख सहरहरूले यसमा प्रतिबन्ध लगाएका छन्। गएको आइतबार पूर्वी चीनको जियाङसु प्रान्तमा पनि यस्तै विस्फोटमा 8 जनाको ज्यान गएको थियो। प्रहरीले यस पटकको विस्फोटको कारणबारे अनुसन्धान सुरु गरेको जनाएको छ।